दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि एकजना जेनजी नजिकको तर आफ्नो जेनजी उमेरदेखि नै आफूलाई राजनीतिमा प्रखर बनाउँदै ल्याउनु भएकी एकजना नेत्री हामीसँग आज हुनुहुन्छ, रन्जु दर्शना। उहाँ विवेकशील साझा पार्टीको नेत्री हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद राजेन्द्रजी।
मैले जेनजी उमेरदेखि नै यहाँ राजनीतिमा सक्रिय हुनुभएको थियो भनेर ठिकै कुरो भने।
भन्नु त भयो, तर जेनजीलाई चाहिँ एउटा पुस्ता नै भनिने भएको भएर म नि मिलेनियलमै काउन्ट चाहिँ हुने भएँ होइन। एकजना जेनजी बहिनीले चाहिँ जिलेनियल हो तपाईँ भनेर भन्दै हुनुहुन्थ्यो, किनभने एक वर्षले चाहिँ म जेठो छु यो जेनजी पुस्ताभन्दा। तर राजनीति सामाजिक यात्रा सुरु गरेको त आफू 17 वर्ष हुँदाखेरिदेखि नै भएको भएर चाहिँ जेनजी जेलेनियल भएँ जस्तो लाग्छ।
जस्तै अब विवेकशील साझामा लागिराख्नु भएको छ। अहिले विवेकशील साझा पार्टीको जो सरकारमा रहँदैन त्यो पार्टी लगभग पछाडि परेकै जस्तो देखिन्छ अन्यत्र हेर्ने हो भने पनि।
हजुर,
विवेकशील साझा पार्टी अहिले चाहिँ कुन अवस्थामा चलिराखेको छ?
सो विवेकशील साझा पार्टी चाहिँ यो जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि नै अब चाहिँ 84मा यो देशको भविष्य निर्धारण गर्ने चुनाव हुन्छ र त्यो बेला पनि हामी फुटेर गयौँ भनेदेखि एकदमै गाह्रो हुन्छ भन्ने निर्क्योल गरेर राजनैतिक संवाद समिति बनाएर अब सबैजनालाई जुटाउने काम गर्नुपर्छ है भनेर तयारी अवस्था गर्दै थियो। जेनजी रिभोल्युसन पछाडि त्यो अर्कै कोणमा गयो सबै राजनैतिक डिस्कोर्स नै। अनि हामी चाहिँ प्रत्यक्ष रूपमा इन्भल्भ नै भइरहेको छौँ, जेनजी समूहहरूसँग इन्भल्भ भइरहेछौँ, वैकल्पिक राजनीतिक दलहरूसँग, नयाँ खोल्ने दल भनेको व्यक्तिहरूसँग, उहाँको समूहहरूसँग डिस्कसन गरेर यो छर्रेर जानुभन्दा एकीकृत भएर जानु बेटर हो है साथीहरू, किनभने हामीले नि यो अनुभवबाटै सिक्या हो, छर्रेर जाँदाखेरि चाहिँ राम्रो हुँदैन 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 भन्ने कोणबाट संवाद गरिरहेका छौँ।
जस्तै जेनजी मुभमेन्टले जुन अवस्थामा पुर्यायो नि त देशलाई र जुन अवस्थामा देश थियो यसलाई चाहिँ पार्टीले कसरी हेरिराखेको छ, व्यक्तिगत रूपमा यहाँले कसरी हेरिराख्नु भएको छ?
एउटा चाहिँ यो जेनजी विद्रोह उकुस मुकुसले भरिपूर्ण भएर विस्फोटन भएको एउटा विद्रोह हो। त्यसमाथि पनि 23 गते यदि राज्यले बर्बरतापूर्वक भाइ बहिनीहरूमाथि दमन नगरेको भए 24 गते आउँदैन थियो, तर 23 गते नै घटनाक्रमहरू यसरी घटाइयो कि 24 गते आयो नै। र त्यो 24 गते चाहिँ जेनजीको मात्र मुभमेन्ट भएन, 24 गते चाहिँ आम नागरिकहरू घर घरबाट निस्केका छन्। हो, एकदमै विध्वंस भयो, निजी सम्पत्तिहरूमाथि आक्रमण भयो र यो भइरहँदाखेरि चाहिँ घुसपेट पनि भयो भन्ने आकलन धेरैको छ, त्यो त अब पछि अनुसन्धानबाट नै थाहा हुन्छ। तर नागरिकको अन्तरकुन्तरमा लुकेका कुण्ठाहरू सबै विस्फोटन चाहिँ 24 गते भएको भनेर चाहिँ देखिन्छ। र पार्टीले पनि यसलाई त्यसै गरी यो विस्फोटन हुँदैछ है, हुन लाग्यो है भनेर धेरै अगाडिदेखि शान्तिपूर्ण रूपमा हामी आन्दोलन गरेर बसिरहेको एउटा समूहहरू हौँ। हामीले त सरकारलाई पटक पटक विज्ञप्ति दिएर होस्, प्लेकार्ड मात्र बोकेर होस्, धरना दिएर होस्, शान्तिपूर्वक रूपले नै कुराहरू सम्झाउँदै थियौँ, बुझाउँदै थियौँ। ए शान्तिपूर्वक यिनीहरू यसो गरिहाल्छ नि, यिनीहरूलाई धेरै भाउ नदेऊ भन्ने त राज्य सञ्चालनमा गर्ने वरिष्ठहरू त थिए नि त।
यहाँले नै प्रयोग गर्नुभएको शब्द जस्तै राज्य सञ्चालनमा भएको वरिष्ठहरू भनौँ अथवा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू, यहाँले भन्नुभयो कि जस्तो हामीले गरेको भ्रष्टाचार र कुशासनको विस्फोट हो भन्न अहिले पनि स्वीकार्न तयार हुनुहुन्न।
हजुर, उहाँहरू त त्यो कुरा कहिले पनि स्वीकार्न तयार हुनुहुन्न, किनभने भ्रष्टाचार सबै अरूले गरे, राम्रो सबै मैले गरिरहेको छु भनेर भनिरहनुहुन्छ, अहिले पनि भन्नुहुन्छ, सधैँभरि भनिरहनुहुन्छ उहाँहरूले त्यो कुरा। तर उहाँहरूले भनेको त्यो कुरा चाहिँ समाजको स्तरबाट हेर्ने हो भनेदेखि कसैले पनि पत्याउँदैनन् कि, किनभने नागरिकको सामान्यतया जुन जीवनस्तर परिवर्तन हुनुपर्ने थियो त्यो चाहिँ राज्यको देनबाट हुन सकेन। त्यो चाहिँ कसको देनबाट भयो? रेमिट्यान्सको देनबाट बरु भयो, राज्यको तर्फबाट प्रत्यक्ष संलग्नता भएर भएन नि त। अनि नेताको जीवनस्तर माथि गएको गई गएको गई, अनि जनताको जीवनस्तर जहिले पनि त्यही एउटा मध्यस्तरमा कि त तल झरेको झरे गरेपछि त त्यो त जसले पनि खुल्ला आँखाले हेर्ने हो भने, राजनीतिक दलको चस्मा नलगाइकन हेर्ने हो भनेदेखि त देखिने कुरा हो त्यो।
अब जेनजी आन्दोलन नहुनु थियो भयो अथवा जे हुनुपर्ने थियो त्यो भयो। मैले यो दुईटा प्रश्न यहाँलाई राखेँ भने नहुनुपर्ने कुरा भयो अथवा जे हुनुपर्ने थियो त्यो ठिकै भयो?
होइन, पहिलो दिनको जुन भ्रष्टाचार विरुद्धको शान्तिपूर्वक र्याली थियो, उहाँहरूले त त्यो गर्छु भन्नुभएको थियो र गर्नुभयो, त्यसमा त म खुसी छु। किनभनेदेखि शान्तिपूर्वक रूपमा एउटा पुस्ता जसले चाहिँ I hate politics भनेर बसिरहेको छ, उसले चाहिँ पोलिटिक्समाथि इन्ट्रेस्ट दिएर चाहिँ मुद्दा बोकेर आएको छ, भ्रष्टाचार विरुद्ध सुशासन चाहियो भनेर शान्तिपूर्वकै गर्छु भनेर आएको हो नि त। उनीहरूले कल गर्दाखेरि यदि ऊ सडकमा आइरहेछ भनेदेखि त त्यो त राम्रो कुरा लागेको थियो मलाई, किनभने त्यो पुस्ता आइरहेको छ भन्ने लागेको थियो। तर जसरी दमन भयो, जसरी सेक्युरिटीको रूपमा चाहिँ पूर्व तयारी नगरिएको देखियो, त्यो राम्रो भएन। त्यसमा त हामीले तमाम प्रश्न उठाउने कुराहरू अझै छन्। यो त हामीले मात्र होइन, सरकारकै दल नेकपा एमालेका उपाध्यक्षको मैले इन्टरभ्यू हेर्दै थिएँ सुरेन्द्र पाण्डेजीको, उहाँले नै भन्दै हुनुहुन्थ्यो त्यो ब्यारिकेड्सहरू राम्ररी राखिएको देखिएन, अपुरो भयो भनेर। सो जुन दल सरकारमा छ उसले नै त्यो एक्सेप्ट गरिरहेको जस्तो अवस्थामा हामीहरूले त त्यो झनै देख्न सक्छौँ, किनभने शान्तिपूर्ण रूपले आन्दोलन गर्न थालेको हामीले त कैयौँ वर्ष भइसक्यो। हामीहरूलाई त कहिले पनि त्यो बानेश्वरको निषेधित क्षेत्रभन्दा उता केही गरेर भए पनि हामीहरू त पुग्न सक्ने अवस्था त थिएन भनेदेखि अहिलेको अवस्थामा चाहिँ किन यस्तो भयो? र ती भाइ बहिनीहरूलाई स्कुले ड्रेसमा कतिसम्मको इनोसेन्ट भनेदेखि स्कुलको ड्रेसमा गयो भने गोली हान्न मिल्दैन, पुलिसले गोली हान्दैन भन्ने भाइ बहिनीहरूलाई ठाउँको ठाउँ नै हान्दाखेरि त पुरा यो देशै एकैचोटि ज्वालामुखी जसो गरी विस्फोटन हुनु त उहाँले निम्ताएको कुरा हो। र त्यस दिनको पनि एउटा घटना यहाँहरूलाई सबैलाई सम्झाउन चाहन्छु।
प्लिज।
त्यति भइसक्दाखेरि पनि त्यसै दिन पनि 21 जनाको मृत्यु भइसक्यो, अस्पतालमा एकदमै गम्भीर अवस्थामा अझै कति हुनुहुन्छ। त्यसै दिन पनि सरकारको प्रवक्ताले बेलुका आएर एकदमै अहमको आवाजमा सामाजिक सञ्जालहरू अझै खुल्दैनन् भनेर बोल्नु भएको छ। दिउँसो के घटना घट्यो, उहाँहरूको तर्फबाट कहाँनिर भुलचुक भयो, त्यो मान्ने कुरा कहीँ पनि छैन। त्यो अहङ्कार, त्यो दम्बले कहिले पनि कहीँ पनि पुर्याउँदैन के।
यहाँको रिजर्भेसनमा यहाँले जसरी अध्ययन गरिराख्नु भएको छ, यसमा सामाजिक सञ्जाल बन्द हुनु र भ्रष्टाचार मात्रै र त्यो दिनको मात्रै घटनाक्रमले यो ठाउँमा पुर्यायो देशलाई, कि यो धेरै पहिलादेखिको तयारी थियो, के लाग्छ?
आम जनताको मानसिकतामा चाहिँ यो कुरा पहिलेदेखि बसिरहेको थियो। हामीलाई धेरै नै दुःख भयो है, अति गर्नु अत्याचार नगर्नु भन्ने चाहिँ बसि नै रहेको थियो। कसैले त्यसलाई चाहिँ टेकेर यति हिम्मत गरेर सडकमा यस्तो रूपले ओर्लिन नसकेका थिए। एक अर्को चाहिँ सामाजिक सञ्जाल बन्द हुनु त एउटा ट्रिगरिङ फ्याक्टर छ, तर त्योभन्दा अगाडि सामाजिक सञ्जालमै नेपो बेबी किड्स भनेर चाहिँ खुल्या छ, जहाँ चाहिँ कस्तो कस्तोको पर्दाफास उहाँहरूले गर्नुभएको छ भनेदेखि नेताका छोराछोरीहरू, नेताका छोराछोरी भएर मात्रै एकदम धनाढ्य जीवन बिताइरहनु भएको छ, अरू सोर्स देखाउनु भएको छैन, ऐस आराम।
ऐस आराम सुख शैल होइन?
अनि उहाँहरूको प्रश्न के छ भनेदेखि तिमी नेताको छोराछोरी हुने बित्तिकै यति कसरी भयो, अरू स्रोत के छ त? अनि म चाहिँ आम नागरिकको छोराछोरी भएकै कारणले मेरो जीवन यस्तो हुनुपर्ने, मेरो दाजु दिदी चाहिँ अहिले अस्ट्रेलियामा 16, 17, 18 घन्टाको ड्युटी गर्न गइरहनु पर्ने, भाइटिकामा मेरो निधार खाली भइरहनु पर्ने, जायज प्रश्नहरू सोधिरहेका थिए उनीहरूले। र सरकारको तर्फबाट पनि हरेक वर्ष भ्रष्टाचार विरुद्धको दिवसमा त यही कुरा आह्वान गर्ने हो नि त उहाँहरूले। भ्रष्टाचार गरेको कसैले थाहा पायो भने म त्यसको अनुहार हेर्दिनँ, म यो गर्दिनँ त्यो गर्दिनँ भनेर उहाँहरूले आह्वान गर्ने कुरा छ। उहाँहरूले भनेको कुरा र जेन्जीका पुस्ताले साथीहरूले भनेको कुरा डिफ्रेन्ट त छँदै थिएन। डिफ्रेन्ट नहुँदा नहुँदै पनि यो बर्बरता उहाँहरूले जुन लिएर आउनु भयो नि, यो चाहिँ चोरको खुट्टा काट भन्दाखेरि आफैले उचालेको जस्तै देखिन्छ।
तर पनि आन्दोलन भयो, जे नहुनुपर्ने थियो, बालबालिका धेरै युवाहरूको मृत्यु भयो, नयाँ सरकार बन्यो। यो नयाँ सरकार बनेको प्रति यहाँको टिप्पणी के छ?
यो बनेको सरकारलाई चाहिँ विवेकशील साझा पार्टीले चाहिँ एकदमै खुला रूपले स्वागत पनि गरेको छ र यो सरकारको मुख्य म्यान्डेट भनेकै अब निर्वाचन गराउनु हो र जेनजी आन्दोलनको मर्मलाई चाहिँ संस्थागत गराउने र स्थापना गराउनु पनि हो। जेनजी आन्दोलनको मूल मर्म भनेकै भ्रष्टाचार विरुद्धको थियो। यहाँ जसले अहिले आएर जेसुकै भने पनि व्यवस्था परिवर्तन हो भने पनि जे भने पनि 23 गते 24 गते के गुन्जिएको छ भनेदेखि व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन भनेर गुन्जिएको छ। त्यसै कारणले यो विद्रोह चाहिँ हाम्रो गएका विद्रोहहरूभन्दा फरक छ, किनभने पुराना इतिहासमा भएका विद्रोहहरूले चाहिँ व्यवस्थाकै परिवर्तन, व्यवस्था नै उन्मूलन गरेर कुनै नयाँ व्यवस्था स्थापना गर्न खोजेका थिए भनेदेखि यो अहिलेकोले चाहिँ त्यो गर्न खोजेकै थिएन। यो चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ संरचनागत रूपमै रिफर्म चाहियो, स्ट्रक्चरल रिफर्म चाहियो, जरैबाट त्यसलाई उन्मूलन हुनु पर्यो, त्यस्ता त्यस्ता आधारशिलाहरू बनाउनु पर्यो भनेर उहाँहरूले खोज्नु भएको हो। र अहिलेको सरकारले गर्नुपर्ने यी कामहरू छन्। अब अरू फङ्सन गर्नु कामहरू पनि त गरिहाल्नु पर्यो होइन।
जस्तै अब सरकार बनेको 1.5 महिना भयो, यो बिचमा 2 दिनभित्र जे हुनुपर्थ्यो, 7 दिनभित्र जे हुनुपर्थ्यो, 1 महिनाभित्र जे हुनुपर्थ्यो र अहिले 1.5 महिनाभित्र जे हुनुपर्ने थियो, यो चिजलाई यहाँले अध्ययन गर्नुभएको छ भने के पाइराख्नु भएको छ?
म उहाँहरूलाई बेनिफिट अफ डाउट पनि किन दिन चाहन्छु भनेदेखि उहाँहरू पहिले राजनीतिक रूपले एकदमै खारिएर बनेर आउनु भएको व्यक्तिहरू अहिले सरकारमा हुनुहुन्न।
हुनुपर्ने कुराहरू सबै भइराखेको छ।
यो चाहिँ एकदमै आवश्यकता र आकस्मिकता भएर उहाँहरू आउनु भएको छ। हामीलाई यस्तो पोइन्ट आइसकेको थियो कि लौ के हुने हो, अब को आउने हो, कोही त आइदेऊ, अभिभावकत्व त लिदेऊ भन्ने पोइन्ट आइरहेको बेलामा आउनु भएको हो र त्यो पद लिइदिनु भएको हो उहाँहरूले। त्यस कारणले उहाँहरूलाई त धन्यवाद भन्नुपर्ने अवस्था छ एउटा।
जुन दिन सरकार बन्यो त्योभन्दा 24 घन्टा अगाडि मात्रै माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यदि सरकार बन्यो भने अथवा म त्यो ठाउँमा पुगेँ भने 5 दिन पर्याप्त हुन्छ, 5 दिनभित्र सबै भ्रष्टहरूलाई जेल कोचिसक्छु, यो शब्द त बोल्नु भएको थियो।
हजुर,
यो त एआई होइन नि त, उहाँले आफै बोलेको शब्द हो।
यो एआई होइन, यो चाहिँ अब त्यसै हो।
तर 5 दिन होइन क्या, अहिले त 1.5 महिना भइसक्यो, कोही मान्छे भ्रष्टाचारको मुद्दामा समातिएको छ?
भ्रष्टाचारको मुद्दाहरू चाहिँ उहाँहरूले हेर्न थाल्नु भएको छ, फाइल पल्टाउनु भएको छ, यो चाहिँ सत्य हो। एक अर्को चाहिँ विधिको शासनमा देश गइसके पछाडि चाहिँ प्रधानमन्त्रीले त्यस्तो भन्नुहोस्, कुनै मन्त्रीले त्यस्तो भन्नुहोस्, व्यक्ति विशेष गरेर देश चल्न मिल्दैन, राज्य चल्न मिल्दैन। चाहे उहाँ अहिलेकै हाम्रो प्रधानमन्त्री किन नहुनुहोस्, पूर्व प्रधानमन्त्री किन नहुनुहोस्, अब विधिको शासन अनुसार, प्रोसेस अनुसार नै चल्नुपर्छ। र मलाई के आशा छ भनेदेखि जुन छानबिन समिति गठन भएको छ उसले चाहिँ अझ स्पिडमा, अझ ऱ्यापिडमा काम गरिदिएर चाहिँ यो भ्रष्टाचार लगायत जुन जुन मुद्दाहरू चाहिँ जेनजीहरूले डिमान्ड गरेका थिए इन्भेस्टिगेसन हुनुपर्छ भनेर, त्यसको केही फाइल, केही कुराहरू चाहिँ लिएर आएर ती भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा कोच्छन् भन्ने मलाई लाग्छ।
जुन छानबिन आयोग बनिराखेको छ त्यो आयोगप्रति भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले असहमति जनाउनु भएको छ र यो आयोगले बोलाउँदैमा म बयान दिन पनि जाने होइन र यसले जे निर्णय गर्छ सही निर्णय गर्दैन भनिराखेको छ। यस्तो अवस्थामा यहाँको टिप्पणी के हुनसक्छ?
उहाँलाई उहाँको नजिकका अरूहरूले पनि कुरा सम्झाउनु पर्छ, देश कुन स्थितिमा छ, कसरी जाँदैछ भनेर। योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि सबैले उहाँलाई मानेकै हो, उहाँको पदलाई मानेकै हो। उहाँ यत्रो लामो समयदेखि राजनीति गर्दै आउनुभएकोले हामीभन्दा त झन् धेरै बुझ्नु भएको होला। पदको सम्मान उहाँले पनि गर्नुपर्छ। यो राज्य हो, यो कोही एकजनाको निजी कम्पनी प्राइभेट लिमिटेड होइन। त्यस कारणले अहिले आएर त्यसरी चाहिँ नभनिदिए हुन्थ्यो भन्ने लाग्छ।
अब उहाँले यो तपाईँले आज बोलिराखेको कुरा सुन्नुभयो भने एकजना नानीले मलाई यसो भनेको थिएन भनिदिनुहुन्छ?
ठिक छ, नानीले नै भने भएर नानी नै भन्नुभयो, बाबु भन्नु भएन, त्यसमा खुसी व्यक्त गर्छु। तर पूर्व प्रधानमन्त्री पटक पटक भइसक्नु भएको व्यक्तिले यसरी बोल्नु चाहिँ किमार्थ स्वीकार्य हुँदैन। र उहाँहरूले जसरी अहिले आएर चाहिँ अब हरेक दिन के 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 बोलिरहनु भएको छ नि, उहाँहरूको वरपरको सङ्गठनका केही केही मान्छेलाई चाहिँ राहत मिलिरहेछ होला, तर सङ्गठनभन्दा बाहिर पनि आम जनता छन्। उहाँलाई जसरी पहिला चाहिँ बा बा भन्ने एउटा बिम्ब दिइरहेको थियो नि, उहाँ त बा आफ्नो सङ्गठनको मात्र बन्न खोजिरहनु भएको त थिएन होला नि त, समग्र देशवासीको बन्न खोजिरहनु भएको थियो होला नि त।
समूह थियो भन्नु।
यदि त्यही कुरा पुनः स्मरण गराउने हो भनेदेखि चाहिँ अहिले चाहिँ अलिकति भए पनि काम भएर डिल गर्नुपर्ने बेला चाहिँ उहाँले हो जस्तो लाग्छ।
र संसद पुनर्स्थापनाप्रति पनि उहाँको जसरी भए पनि यदि निर्वाचनमा जाने हो भने संसद पुनर्स्थापना हुनुपर्छ, त्यो पछि सरकार बन्छ, सरकारले कानुनमा आवश्यक संशोधन गर्छ, संविधानमा चेन्ज गर्नु परे गर्छ, अनि मात्रै देश निर्वाचनमा जान सक्छ, यसरी भनिराख्नु भएको छ।
यो पनि व्यक्तिको एकलौते हठ जस्तो भयो, किनभने केही वर्ष अगाडि त उहाँ आफैले संसद विघटन गर्नुभएको छ त।
उहाँ आफूले संसद विघटन गरेर काम गर्न पाइन, यो गर्न पाइन भन्नुभएको छ। निर्वाचन सरी अदालतले चाहिँ त्यसलाई फेरि पुनर्स्थापना गरिदिएको छ। यो त क्रमहरू दोहोरिरहेको छ र यतिखेर चाहिँ संसद विघटन भएको छ कोही एउटा व्यक्तिले होइन, एउटा विद्रोहले हो। त्यसमा चाहिँ समग्र एउटा पुस्ता नै इन्भल्भ छ होइन। त्यस कारणले त्यतिखेरको र अहिलेकोमा फरक छ। अनि सधैँभरि एकजना व्यक्तिले भनेकै सही हुन्छ भनेर त जानु नै हुँदैन। सायद नेकपा एमाले पनि अब बुझ्न थालिसक्यो कि कलेक्टिभ लिडरसिपको महत्त्व कति हुँदो रहेछ, सामूहिक नेतृत्वको महत्त्व चाहिँ एकदम धेरै हुँदो रहेछ भनेर त अहिले सबैभन्दा बढी बुझेको दल नै सायद नेकपा एमाले होला।
यहाँले त्यसरी भनिराख्नुहुन्छ, तर विशेष गरी हुन त एउटा पार्टीको नेतालाई बोलाएर मैले अर्को पार्टीको बारेमा प्रश्न सोधिराख्दा सायद यो ट्र्याकभन्दा बाहिर गएको जस्तो लाग्छ होला। एउटा अन्तिम प्रश्न, नेकपा एमाले भित्र जसरी अहिले अध्यक्षज्यूको सबै छायामा बस्न तयार छ भने पार्टीभित्र टिक्यो, त्यो तयार छैन भने पार्टीबाट बिदा लियो भन्ने जुन अवस्था बनिराखेको थियो नि, त्यो अवस्थाले देशको राजनीतिलाई चाहिँ कुन ठाउँमा पुर्याउँछ होला भन्ने लाग्छ?
त्यो चाहिँ एउटा मनोविज्ञान पनि हो। कोही आफूभन्दा श्रेष्ठ व्यक्तिमाथि चाहिँ देखे पछाडि उसको कन्फिडेन्स, उसको ऊ सबै देखे पछाडि चाहिँ उसलाई चाहिँ केही नसम्झिकन आज्ञाकारी बनिदिने चाहिँ एउटा मनोविज्ञान पनि हो। तर त्यही पार्टीभित्र यस्ता केही साथीहरू हुनुहुन्छ जसले चाहिँ आवाज उठाउनु पनि भएको छ र विगतमा कारवाही पनि भोग्नु भएको छ। त्यो एउटा पुरै सङ्गठन हो जस्तो लाग्छ, एकजना व्यक्तिको मात्रै कुरो हो त्यो सङ्गठनमा भन्ने लाग्दैन, किनभने एकदमै लामो समयदेखि बसिरहेको, बचिरहेको, टिकिरहेको र समय समयमा चाहिँ पुरै आफ्नो कार्यकर्तालाई चाहिँ देशैभरि परिचालन गरेर भुइँचालो आएको बेलामा के के आएको बेलामा सहयोग गरिरहेको सङ्गठन पनि भएको भएर अब चाहिँ उहाँहरू आफै रिफर्मतिर जानुहुन्छ भन्ने देखिरहेको छु छनक। तर उहाँहरूको रिफर्म पनि आलटाल हो कि दीर्घकालीन हो भन्ने चाहिँ हेर्नै बाँकी छ।
यहाँले अघि विवेकशील साझा पार्टी हामी एउटा विशेष योजनामा छौँ, 84मा चुनाव भयो भने हामी चाहिँ देशको एउटा निर्णायक शक्तिको रूपमा आउन प्रयास गर्छौँ भन्दा भन्दै अहिलेसम्म जुन लामो समयदेखि राजनीतिमा एउटा शक्ति र सत्ताको जरो बलियो बनाइसकेका पार्टीहरू छन् नि, त्यो पार्टीलाई विवेकशील पार्टीले धक्का दिन सक्ने आधारहरू चाहिँ के भन्न सक्थ्यो?
विवेकशील साझा पार्टीले धक्का दिन सक्ने एउटै आधार भनेको चाहिँ निरन्तर रूपमा राज्यले गरेका जनताका हित विपरीतका कुरामा चाहिँ आफ्नो आवाज उठाइरहनु होस्, चाहे त्यो सूक्ष्म तरिकाले होस्, चाहे त्यसमा मिडियाले ध्यान दियोस् नदियोस्, तर निरन्तर त्यसमा हिँडिरहनु, त्यो लिगेसी मेन्टेन गरिरहनु हो। र अहिलेसम्म समाजमा चाहिँ एकदमै नकारात्मक हुने गरी चाहिँ कोही पनि हाम्रो पार्टीको व्यक्तिहरू देखिनु पनि भएको छैन, गरे पनि छैन। सो हाम्रो चाहिँ कस्तो रणनीति भयो भनेदेखि सके सफा गरौँ, नसके फोहोर चाहिँ नगरौँ है साथीहरू, किनभने राजनैतिक दल भने चाहिँ राज्य र जनता बिचको सेतु हो। सकेसम्म गरौँ, नसकिने छ भनेदेखि टाउकोले टेकेर ए यो एउटा उखान जस्तै छ, गुमनाम नामी हुनु बदनामी हुनु गुमनामी नहुनु भन्ने एउटा छ नि, हामी चाहिँ त्यस्तो होइन। बदनामी नै भयो भनेदेखि त कसरी जनताले हामीप्रति विश्वास गर्छन् त? बरु गुमनाम भएर फेरि राम्रो काम गर्दै आउनु त सकिन्छ भन्ने हिसाबमा गयौँ। अहिले आएर चाहिँ अलायन्स बिल्ड नगरिकन हुँदैन, गठबन्धन नगरिकन हुँदैन भन्नेमा चाहिँ सबैजनाको जोड छ, पार्टीकै जोड छ। र यो अलायन्सभित्र पनि ठिक छ, हामी नै पछाडि पर्नुपर्छ भनेदेखि पनि हामी रेडी छौँ, तर अब आउने चुनाव चाहिँ गर्नै पर्छ भन्नेमा छ।
यहाँले एलायन्स भनेर सङ्केत गर्दा गर्दै के कुरालाई सङ्केत गरिराख्न खोज्नुभएको? जस्तै साना साना दलहरू धेरै छन्, त्यो धेरै दलहरू मिलेर, भावना मिल्ने दलहरू मिलेर एउटा ठुलो पार्टी बनाऊ र अनि त्यहाँबाट राजनीतिक रूपमा ठुला पार्टीहरूसँग प्रतिस्पर्धा गरौँ भन्न खोज्नुभएको हो कि, अथवा कुनै ठुलो पार्टीहरूसँग पनि कुरा मिल्छ भने त्यो पार्टीहरूसँग मिलौँ भन्न खोज्नु, यो एलायन्सको अर्थ के हो?
हजुर, यो अब सानो र ठुलो भन्ने भएन, वैकल्पिक राजनीतिक आइडियोलोजी बोकेका पार्टीहरू, उहाँहरूसँग हाम्रो पनि कार्यशैली पनि मिल्छ, आइडियोलोजी पनि मिल्छ भनेदेखि चाहिँ अब चाहिँ यो छुट्टै पार्टी हो, उसको छुट्टै चुनाव चिन्ह छ, उसको छुट्टै नाम छ, हाम्रो छुट्टै छ भनेर बस्न हुँदैन, किनभने समयको डिमान्ड यो होइन भन्ने पोइन्टमा हामी आइपुगेका हौँ अहिले आएर। अर्को त यो नेपालको एउटा हास्यास्पद कुरा के पनि छ भनेदेखि सयौँ दल दर्ता छन् नि त, दल दर्ता गर्न पाउने त नागरिकको मौलिक अधिकारमै पनि पर्यो होइन, तर कति धेरै दलको त एक दर्जन पनि भोट छैन कि। यदि तपाईँले निर्वाचनमै गएर हेर्नुहुन्छ भने कतिले त पार्टिसिपेट पनि गर्दैनन् दर्ता गरिराख्ने। सो आम नागरिकको मानसिकतामा पनि त्यो दललाई चाहिँ बार्गेनिङ पोइन्ट बनाउने एउटा प्रचलन छ। बार्गेनिङ पोइन्ट बनाउने र चुनाव आइसके पछाडि हेर्नुहोस् है मेरो पनि दल दर्ता छ, तपाईँको यहाँबाट चाहिँ उम्मेदवार उठेको रहेछ, ल के गर्नुहुन्छ त भन्ने। अब त्यसलाई मोनिटरी भ्याल्युमा हुन्छ कि अथवा अन्य कुनै सेवा सुविधा लिएर हुन्छ, त्यो दल दर्ता गर्ने प्रचलन भएको भएर पनि हामीलाई चाहिँ सयौँ दल छन्, सयौँ दल छन् भन्ने लाग्छ। सयौँ दलभित्र यथेष्ट रूपमा आफूलाई चाहिँ बरकरार राख्न सकेका, केही न केही हिसाबमा चाहिँ समाजमा चाहिँ प्रमाणित गर्न सकेका कति छन् भन्दाखेरि धेरै छैनन्। त्यस कारणले ती समाजमा चाहिँ आफूलाई केही न केही रूपमा चाहिँ राखिरहन, टिकाइरहन सकेका दलहरूभित्रको चाहिँ अलायन्स हो यो।
विवेकशील साझा, यहाँले जसी सयौँ दलहरूको नाम लिइराखेको बेलामा विवेकशील साझाको स्थान चाहिँ कहाँनिर छ?
विवेकशील साझाको स्थान चाहिँ एकदमै गुमनाम नै भएको स्थानमा पनि छैन, नामी भएर सत्तामा पुगेको स्थानमा पनि छैन, तर अझै पनि जनताले चाहिँ विवेकशील साझा भन्ने पार्टी थियो। यो पार्टीको भित्र आन्तरिक किचलो के के भयो हामीले जान्दैनौँ, तर आन्तरिक किचलोले नै गर्दाखेरि चाहिँ यो डाउन साइज हुँदै गयो। तर त्यहाँभित्रका मान्छेहरू राम्रा छन्, तिनीहरूले बेला बेलामा उठाउने मुद्दाहरू पनि हाम्रै मुद्दा हुन् भनेर चाहिँ हेर्ने खालको दल चाहिँ विवेकशील साझा बनेको छ। सो एकदम माथि छैन, एकदम तल पनि छैन, बिचमा कतै मध्यम स्थानमा छ।
यहाँसँग भावना मिल्ने पार्टी, एजेन्डा मिल्ने कुनै त्यस्ता साना साना दलहरू यहाँकै 20को 19 अथवा 20को 21 त्यस्ता दलहरूलाई यहाँहरूले खोजिराख्नु भएको छ? ती दलहरू छन् अहिले नाम लिन मिल्छ?
हजुर, खोजिरहेको भन्दाखेरि पनि यो त वार्ता संवादै भइरहेको कुरा नै हो होइन, खोजिरहने भन्ने कुरा। अनि जस्तै अहिले नाम लिने कुरामा चाहिँ मैले अहिले नाम चाहिँ लिन चाहिनँ, किनभने केही समयमा नै यो खुलस्त भएर बाहिर आम सञ्चारमा आउने कुरा नै हो। अहिलेको लागि चाहिँ वैकल्पिक राजनीति भनेर भनिरहँदाखेरि चाहिँ एउटा कुरा के मैले यहाँ स्ट्रेस गर्नुपर्छ होला भनेदेखि विवेकशील अभियान हुँदै, विवेकशील नेपाली दल हुँदै 2074मा स्थानीय चुनाव पछाडि विवेकशील साझा पार्टी जुन बन्यो, हामीले नेपालमा गणतन्त्र स्थापना भइसके पछाडि, स्थापना हुने दौरान र स्थापना भइसके पछाडि चाहिँ वैकल्पिक राजनीतिको गोरेटो बाटो हामीले खन्न थालेका हौँ। हामीले धेरै धेरै नै मेहनत गर्नु पर्यो त्यतिखेर, किनभने मल्टिमिडियाको यति धेरै स्प्रेड पनि भइसकेको थिएन, ठाउँमै नपुगिकन डिजिटल सङ्गठन भन्ने त्यतिखेर अवस्था पनि थिएन।
तर वैकल्पिक राजनीतिलाई कसरी परिभाषित गर्ने के?
तर वैकल्पिक राजनीति भनेको चाहिँ एउटा चाहिँ व्यवहारले नै राजनीति गर्ने तरिका फरक भन्ने हो, अर्को चाहिँ आइडियोलोजिकल क्ल्यारिटी। जस्तै अहिले आएर त टाउको मूल्य तोक्ने र तोकिनेहरू मिल्न थाल्यो हो नि त। त्यो भनेको चाहिँ विपरीत आइडियोलोजी भएकोहरू पनि गठबन्धन गरेर सरकार बनाउने, अनि केही समयसम्म त्यहाँ टिकाउने, अनि आलो पालो गर्ने, अनि फेरि निस्किने, त्यो म्युजिकल चेयर बनाइरहेको पनि हो नि त। सो वैकल्पिक राजनीति चाहिँ त्यस्ता कुराहरूमा चाहिँ एकदमै स्पष्ट पहिलेदेखि क्लियर भएर जाने एउटा धार भयो र अर्को चाहिँ मध्यम मार्गी धार चाहिँ वैकल्पिक राजनीति भयो, जसले चाहिँ अगाडिको कुरा हेर्छ, पछाडिको कुरा हेर्दैन। अहिलेको मोडर्न कुराहरूलाई हेर्छ, पछाडिको आफ्नो जरालाई त सम्झिन्छ, तर नयाँ नयाँ अपडेटहरू के भइरहेको छ त, राजनीतिक नयाँ नयाँ एक्सपेरिमेन्टहरू के भइरहेछ त, त्यो कुराहरूलाई बढी हेर्छ। संविधानलाई पनि मान्छ, संविधानलाई मान्दिनँ चाहिँ भन्दै भन्दैन। र हामीले वैकल्पिक राजनीतिको विवेकशील साझाले चाहिँ बाटो त खन्यौँ, तर हामीले नै त्यहाँ गाडी चलाउन चाहिँ पाएनौँ। गाडी चलाउने बेलामा चाहिँ अरू नै आउनुभयो र उहाँहरूले राम्ररी चलाउनु पनि भयो, एक हदसम्म त्यसलाई पुऱ्याउनु पनि भयो।
अब यसलाई अझ मूर्त रूपमा भनिदिनुहोस् न। जस्तै वैकल्पिक राजनीतिक शक्तिको यहाँले बाटो खन्नुभयो, यहाँहरूसँग गाडी पनि थियो तर दौडाउन सक्नु भएन, त्यो गाडी कसले दौडायो?
हो, त्यो गाडी पछिल्लो समय त रासोपाले दौडायो नि, रासोपाले दौडायो पनि, दौडाएर चाहिँ एउटा निश्चित गन्तव्यसम्म पनि पुऱ्यायो, संसदसम्म नै पुऱ्यायो। उहाँहरूको 21जना सांसदहरू पनि हुनुभयो। सांसदहरू भएर कसरी चाहिँ प्रेजेन्ट हुनुपर्छ, एउटा सांसदले गर्ने काम के के हो भन्ने कुरा देखाउनु पनि भयो। नयाँ प्र्याक्टिस थियो, तर वैकल्पिक राजनीति त्यति छोटो समयमै मेन स्ट्रिम राजनीतिमा आउँछ भन्ने कुरा चाहिँ हाम्रो कल्पना बाहिर थियो, उहाँहरूले लिएर आइदिनु भयो, त्यो त पोजिटिभ कुरा भयो नि।
अब म यसरी जोडौँ न, त्यसो हो भने उहाँहरूले जुन दौडाउनु भयो, यहाँहरूले खनेको बाटोमा गाडी, त्यो बाटो र त्यो दौडिराखेको गाडी बिचमा सहकार्य हुने सम्भावना चाहिँ कस्तो छ?
सहकार्य हुने सम्भावना राम्रो छ र अब सहकार्य हुनु पनि पर्छ, किनभनेदेखि अब पनि सहकार्य नगरेर जनतालाई अल्मलाउनु चाहिँ हुँदैन, सहकार्य हुनुपर्छ। यो कम्प्रोमाइज हुनुपर्ने ठाउँमा कम्प्रोमाइज पनि गर्नुपर्छ। अब पुरै जनताका आम मुद्दाहरूमै यो कुरै मिलेन भनेदेखि त त्यसमा कम्प्रोमाइज हुने कुरा भएन। अर्को टेक्निकल कुराहरूको कम्प्रोमाइजमा चाहिँ पोलिटिकल्ली हामीहरू सबैजना पुग्नुपर्छ भन्ने कुरा हो, किनभने अल्पकालमा हामीले एउटा कुरा देखिरह होला तर त्यसको दीर्घकालीन असर फरक हुनसक्छ भन्ने कुरा बुझेर यत्रो समयसम्म हामीले पनि एउटा त यस्तो समय पनि थियो नि त, हामीले पनि 74मा चाहिँ एकदम धेरै पपुलारिटी आइसके पछाडि ए अब त हामी नै हो भनेर नगर्ने भन्ने पोइन्ट पनि त आएको थियो नि त। हामीमा पनि त त्यो एक खालको त इगो डेभलप भइसकेको थियो, तर 74 त फेरि फर्केर त आएन, 79मा त फेरि कोर्स अर्कै चेन्ज भयो। त्यस कारणले ती सबै कुरा बुझेर चाहिँ रासोपा चाहिँ सबैलाई त्यो फराकिलो बनेर चाहिँ समेट्ने एउटा ठुलो अथवा राम्रो प्लेटफर्म पनि हो, जुन चाहिँ अलि उहाँहरूले आफैले भन्नुभएको हो अस्ति कार्यक्रममा पनि, हाम्रो दायित्व अलि बढी छ अरूको भन्दा वैकल्पिक राजनीतिलाई चाहिँ समेट्न भनेर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, डिपी अर्यालज्यूले भनिरहनु भएको छ। यो मैले उहाँले नभनेको कुरा भनिरहेको छुइनँ। सो उहाँहरूले समेट्नुपर्छ र अब आउने इलेक्सनबाट नै त्यो 21लाई चाहिँ इन्टु गरेर अझ धेरै नम्बरमा पुर्याउन सकिन्छ भन्ने लाग्छ।
यहाँले अहिले कुरा गरेको सुन्दा सुन्दै चाहिँ के लागिराख्यो भने कुनै न कुनै रूपमा वैकल्पिक शक्तिको रूपमा यहाँहरू पनि आउन चाहिराख्नु भएको छ र वैकल्पिक शक्तिको रूपमा अहिले काम गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी छ। तर आम सञ्चार माध्यमहरू र विशेष गरी सोसियल मिडियाहरूमा पनि के आइराखेको छ भने रन्जु दर्शनाज्यूले विवेकशील साझा पार्टी छोडेर अर्को कुनै वैकल्पिक शक्तिको पुनर्गठन गर्दै, पुनर्गठन भन्दा पनि पुनर्स्थापना गर्दै, स्थापना गर्दै हुनुहुन्छ भनौँ न, होइन?
हजुर,
यो पार्टीलाई छोडिसकेपछि त स्थापना गर्दै हुनुहुन्छ र नयाँ राजनीतिक एउटा शक्ति बन्दैछ। यसरी बजारमा चलेको हल्लाहरू चाहिँ हल्ला मात्रै हो कि यो वास्तविकताको नजिक छ?
केही हदसम्म यो डिस्कसन भएको हो है, डिस्कसन भए पछाडि नै वास्तविकतामा पुगिन्छ। जस्तै कस्तो व्यक्तिहरूको खोजी पनि हुँदो रहेछ भनेदेखि चाहिँ राजनीतिक रूपमा अलिकति अलिकति भए पनि अनुभव बटुलेको भन्ने, अब जस्तै अनुभव त मैले बटुलेको छु तर ठ्याक्क सक्सेस भनेर त हात पारिसकेको त छुइनँ, तर त्यो फेलियरले नै कति कुरा सिकाएको कारणले चाहिँ आफ्नो एउटा स्ट्यान्डमा बसिरहने पनि हुन्छ। सो मेरो नाम मात्र होइन, अन्य धेरै पात्रहरूको नाममा पनि नयाँ दल खोल्न सकिन्छ कि, नयाँ दल खोलेर जान सकिन्छ कि, युवा अनुहारलाई नै अगाडि सारेर जाने हो कि भन्ने डिस्कसन भएकै हो। तर त्यो डिस्कसन भइरहँदाखेरि चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ त्यो डिस्कसनले मूर्त रूप लिएको भए अहिलेसम्म मूर्त रूप लिनै पनि सक्थ्यो। अर्को कुरा चाहिँ विवेकशील साझा पार्टी एज अ सङ्गठन नै हामीहरूले त्यो कुराको लागि चाहिँ खुल्ला हुनुपर्छ भन्ने चाहिँ मेरो अडान हो। पार्टीभित्रै पनि मेरो अडान, मेरो प्रस्ताव एक महिना डेढ महिना अगाडिदेखि के हो भनेदेखि हामी अब रिफर्मेसनमा जाउँ, हामी पार्टीलाई नै खुल्ला बनाइदिउँ र हामीहरू फ्ल्याट सिस्टममा जाउँ, पार्टीमा चाहिँ जेनजी लिडरसिप आउँछ भनेदेखि हामी आह्वान गरौँ, अगाडि बढाउँ, किनभने हामीहरू पनि धेरै समय भइसक्यो एकदम स्टक भएर बसेको जस्तो फिल भइरहेको छ। यो नगरौँ र चुनाव केन्द्रित जाउँ। चुनाव पछाडि फेरि महाधिवेशन, विशेष महाधिवेशन हामीले कल गर्न सक्छौँ, कल गरेर नयाँ लिडरसिप चुज गरेर यो सङ्गठनलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबको प्रस्ताव त मैले अलि अगाडिदेखि नै राखिरहेको छु। सो नयाँ पार्टी बनाउनुहुन्छ,
अब मिल्छ भने जस्तै रन्जु दर्शनासँग अर्को कुनै नयाँ पार्टी बनाउँदै गर्दाको अवस्थामा स्टेक होल्डर बन्न चाहने र त्यो पार्टी स्थापना गर्नको लागि अहिले पनि तयारी र अवस्थामा रहेका कुनै रेकग्नाइज फेसहरूलाई यहाँले भन्न मिल्छ?
रेकग्नाइज्ड फेसहरूलाई मैले मिडियामा जे आएको छ मैले त्यसैमा मात्र छोडेँ। अहिले मैले यहीँ तपाईँसँगको अन्तर्वार्तामा चाहिँ मैले भनेन।
त्यसमा मैले सुनेको कुरा भनिदिन्छु नि त।
हजुर,
जस्तै हामीले केही दिन यताबाट के सुन्यौँ भने विवेकशील साझा पार्टी, विशेष गरी रन्जु दर्शना, सुमना श्रेष्ठ जो रासोपाबाट छोडेर आउनुभयो, कुलमान घिसिङज्यूको पनि त्यहाँनिर नाम जोडिएको छ र कतै कतै बालेनज्यूको पनि नाम जोडिएको छ।
अलगिनु भयो। हजुर हजुर हजुर
उहाँहरू मिलेर एउटा नयाँ शक्ति निर्माण गर्दै हुनुहुन्छ र त्यो नयाँ शक्तिको नाम के राख्ने, आइडियोलोजी कसरी बनाउने भन्ने बारेमा केही डिस्कसन भइराखेको छ र निचोडमा पुगेको छैन भन्ने कुरा मिडियामा आएको कुराहरू चाहिँ कति सत्य हो?
हजुर, यस्तो पनि गर्न सकिन्छ।
फलानु व्यक्तिको नाममा पनि यो लिडरसिप दिएर अगाडि बढ्न सकिन्छ है भन्ने डिस्कसन चलेको हो। सो त्यो डिस्कसन यति यति धेरै यति धेरै अप्सन्सहरूमा चलेको छ कि त्यो अप्सन्सहरू मध्येको अहिले आएर हेऱ्यो भने आज त नयाँ एउटा डिफ्रेन्ट कुरा हुन गइरहेको छ होइन। आज त डिफ्रेन्ट मान्छेले आफ्नो दल दर्ता भनेर गइरहनु भएको छ। त्यसमा फेरि हिजो भर्खरै 5-6 जना मिल्ने भनेको थियो, अब त्यो 5-6 जनामा 5 जना छैन, यो चाहिँ यस्तो गरी बदलिरहेको छ। सो त्यसै कारणले चाहिँ मैले फेरि पनि भने, एउटा त विवेकशील साझाले हामी नै ओपन छौँ भनेर असोजको अन्तिम हप्तामै हामी कतिसम्मको ओपन छौँ भनेदेखि हामी आफ्नो पार्टीको नाम, चुनाव चिन्ह समेत परिवर्तन गर्न ओपन छौँ भने पछाडि चाहिँ यो चाहिँ एउटा खुल्ला आह्वान हो कि जो कोही अरूले नयाँ पार्टी दल दर्ता गर्छु गर्छु भनिरहनु भएको छ, हामीले यही सङ्गठनमै तपाईँहरू आएर लिड गर्न सक्नुहुन्छ है भनेर ओपन गरेको हो। सो अर्को कुरा मैले यो राजनीतिक आधारमा चाहिँ अनुभवमा के बुझेँ भनेदेखि नयाँ दोकान खोलेर मात्र चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ यो मेरो बुझाइ हो। हेर्नुहोस्,
यहाँ यति भन्दा भन्दै के विवेकशील साझा पार्टी कुनै न कुनै रूपमा विलय हुन्छ भन्ने डर त छैन भित्र?
एउटा चाहिँ यो विलय हुने कुरा चाहिँ कहाँबाट चाहिँ तर्कशील हुन्छ भनेदेखि यदि जनताको कुनै पनि मागै नबोकिकन बसिरहने हो भने चाहिँ विलय हुन्छ नि, होइन?
जनताको माग नबोकेको त पार्टी नै हुँदैन नि। भोलि पुरा गर्छ गर्दैन, आवश्यक कति छ भन्ने कुरा हो।
जनताको माग होइन नि तपाईँको, त्यसै भएर त 122 दलमध्येमा हामीलाई कति दलको नाम चाहिँ थाहा छ त? कति दल त टेक्निकल रूपमा मात्र छन्, अडिट गरिरहन्छन्, रिन्यू गरिरहन्छन्, तर हामीलाई उनीहरूको बारेमा थाहा छैन। हामीलाई विवेकशील साझाको बारेमा किन थाहा छ भनेदेखि बेला मौकामा हामी आइरहेछौँ, बोलिरहेछौँ, घरि चाहिँ यो ब्याङ्किङ कुराको लागि आइरहेछौँ, घरि चाहिँ अघोषित लोड सेडिङ भयो यो गर्न हुँदैन भन्दै आइरहेको छौँ, नागरिकहरूको चाहिँ बोल्ने कुरा हनन उपस्थिति देखाइरहेको छौँ, बोलिरहेको छौँ, घरि राष्ट्रपतिलाई भेट्न गएको छौँ, घरि उपराष्ट्रपतिलाई भेट्न गएको छौँ, आफ्नो कुराहरू बुझाइरहेको छौँ, सासाना कार्यक्रमहरू पनि गरिरहेको छौँ।
कुनै न रूपमा आफ्नो उपस्थिति देखाइराख्नु भएको छ।
त्यही भएर त हामी छौँ, हाम्रो अस्तित्व छ भनेर चाहिँ हामी मेन्टेन भइरहेको छौँ। त्यस कारणले विलय हुने भन्ने डर चाहिँ होइन, यसलाई चाहिँ अझ मजबुत बनाउनुपर्छ भन्ने कुरा हो।
तर विवेकशील साझा पार्टी मात्रै भयो भने चाहिँ यसलाई निर्वाचनमा जाँदा होस्, राष्ट्रिय निर्वाचनमा अथवा स्थानीय निर्वाचनमा जाँदा पारा लगाइँदैन, त्यो डर त होला नि।
हजुर हजुर, त्यो त यस्तो हो, त्यो त डर भन्दा पनि वास्तविकता हो नि। विवेकशील साझा पार्टी मात्र होइन, अहिले त वैकल्पिक राजनीति गर्छु भन्ने धेरैले हामी एक्लैले हुँदैन है, हामी सबैजना हुनुपर्छ है भनेर रियलाइजेसन नै गराएछ। विवेकशीलले अझ बढी गरेको होला, यो त वास्तविकता नै हो। एक्लै एक्लै भिडेर हुँदैन, भाइ फुटे गवार लुटे गर्नु दिनु हुँदैन भन्ने पोइन्टमा त सायद अहिले पनि हामीले बुझेनौँ भनेदेखि चाहिँ हाम्रो हातबाट धेरै कुरा चिप्लिसक्छ, हामीलाई थाहा पनि हुँदैन।
भनेपछि ठुला राजनीतिक दलहरू अब कोहीसँग पनि अलायन्स नगर्ने र गठबन्धन नगरिकन सिङ्गल सिङ्गल चुनाव लड्ने भनेर शीर्ष नेताहरूले भनिसक्नु भएकै छ होइन? यति भनेकै अवस्थामा अब नेपाली काङ्ग्रेस सायद के गर्छ, नेकपा एमाले ठुलो पार्टी हो, उसले पनि के गर्छ, अब नेपाली कम्युनिस्ट पार्टी 10वटा पार्टीहरू मिलिनै सक्यो, अरू कसलाई मिलाउनु पर्छ र फेरि गठबन्धन गर्नुपर्छ होइन? यति भइसकेको अवस्थामा अबको राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ साना दलहरूको चाहिँ?
पहिलो चाहिँ म उहाँहरूको कुरा पत्याउँदिनँ, किनभने विगतले पनि उहाँहरूले चाहिँ हामी गठबन्धन गर्दैनौँ भनेर आज भाषण गर्नुभएको छ, अर्को हप्ता चाहिँ ल हामीले गठबन्धन गरौँ, यो चुनाव चिन्ह र त्यो चुनाव चिन्ह भने एउटै हो, एउटै मानेर भोट हाल्नु भनेर भाषण गर्नुभएको छ। त्यही भएर म यो कुरा पत्याउँदिनँ है। र उहाँहरूको चाहिँ चुनाव केन्द्रित रणनीतिमा चाहिँ नम्बर कसरी धेरै आउँछ त्यसरी गठबन्धन हुनैपर्छ भनेर गरिरहनु भएको छ विगतमा पनि। र त्यो गठबन्धन गरे पछाडि जस्तो खालको किचलो उहाँहरूले देखाउनु भएको छ, त्यो फ्रस्ट्रेसनले गर्दाखेरि त्यो फ्रस्ट्रेसन पनि छ क्या 24 गते मान्छेहरू निस्किनुमा 3जना अनुहार मात्रै घुम्या घुमे घुम्या घुमे गरेर निकास चाहिँ के पनि आएन भन्ने कुराले सिन्डिकेटकै अगेन्स्टमा पनि मान्छेहरू निस्केका छन्।
पोलिटिकल सिन्डिकेट
त्यस कारणले म चाहिँ त्यो विश्वासै गर्दिनँ है, विश्वास एउटा चाहिँ गर्दै गर्दिनँ। अर्को चाहिँ त्यही एउटा चुनौती चाहिँ वैकल्पिक राजनीति गर्नेहरूलाई के छ भनेदेखि उहाँहरू धेरै लामो समय राजनीति गर्नु भएको भएर चाहिँ चुनावी रणनीतिमा त्यसरी मिल्न सक्नुभयो कि, हामीहरू चाहिँ लामो राजनीति नगरेको कारणले मिल्नको लागि ढिलो समय लागिरहेको हो कि के हो त, के समस्या हो त भन्ने कुरा हो।
के यहाँहरूलाई राजनीति थाहा नभए हो?
हामीहरूलाई थाहा भएको राजनीति र उहाँहरूलाई थाहा भएको राजनीति चाहिँ फरक होला, राजनीति थाहा नभएको चाहिँ होइन।
ल अब यसो भनिदिनुहोस् त, त्यसो भए पुराना राजनीतिक दलहरूप्रति यहाँको मूल्याङ्कन चाहिँ के हो?
एउटा चाहिँ विगतको, वर्तमानको र भविष्यको भनेरै कुरा गर्छु। जस्तै विगतमा चाहिँ देशमा पटक पटक लोकतन्त्रमाथि अट्याक हुँदाखेरि चाहिँ जबरजस्त रूपमा आउनु भएको उहाँहरू नै हो। त्यस कारणले त्यो कुराको लागि सधैँ म कृतज्ञ भाव चाहिँ व्यक्त गर्दछु।
वर्तमानमा जब लोकतन्त्र स्थापना भयो, 2072 को संविधान आइसके पछाडि आफ्नो कुर्सी केन्द्रित, आफ्नो कुर्सी बचाउनको लागि र आफ्नो राजनीतिक दलको चाहिँ चुनावमा सर्वोच्च पद हासिल गर्नको लागि मात्रै उहाँहरूले सोच्नु भएको कुरा पनि म यहाँ हाइलाइट गर्न चाहन्छु। र त्यही कारणले चाहिँ आम नागरिकमा यति धेरै नेगेटिभ र यति धेरै फ्रस्ट्रेसन आयो उहाँहरू विरुद्ध, त्यो फ्रस्ट्रेसन चाहिँ डरलाग्दो कुरा मल्टी पार्टी डेमोक्रेसीकै अगेन्स्टमा आउन थाल्यो कि यत्तिका पार्टी के काम भनेर। त्यो चाहिँ उहाँहरूले रियलाइज गर्नुपर्छ। भविष्य चाहिँ उहाँहरूलाई हेर्दाखेरि पनि हामीले त निषेध प्रतिबन्ध भन्ने कुरा गरेको होइन, रिफर्म हुन्छ, रिफर्म भएर त्यहीँभित्र नयाँ अनुहारहरू आउँछन् भन्ने चाहिँ उहाँहरूको भविष्यप्रतिको मेरो आशा।
अहिलेको राजनीतिक दलमा यहाँ युवा नेता नेत्री होइन, धेरै पुराना नेताहरू पनि देशमा पुराना भनिएका पार्टीहरूमा देखि नै राखिएको छ। अहिले यहाँले हाम्रो देशमा पनि यस्तो नेता भइदिए हुन्थ्यो, कुनै देशभित्र त्यस्तो आशालाग्दो नेता, नाम लिन चाहने नेता अहिलेको राजनीतिमा कोही देख्नु भएको छ?
अहिलेको राजनीतिमा आशा लाग्दो नेता भने यो जेनजी समूहबाट जो जो चाहिँ एकदमै स्ट्रङली आफ्नो आइडियोलोजिकल क्ल्यारिटीहरू दिएर आइरहनु भएको छ नि, खासमा उहाँहरू हुनुहुन्छ हामीहरूभन्दा पनि अथवा पुरानो नेताहरूभन्दा पनि। उहाँहरू हामी चाहिँ आँट गरेर अगाडि आउँछौँ, तपाईँहरू टेको बनिदिनुहुन्छ भन्नुभयो भने सबभन्दा फर्स्टमा टेको बन्न चाहिँ म जान्छु होला कि। उहाँहरू त्यति आशा लाग्दो खालको हुनुहुन्छ। जोस छ, होस पनि छ। यो चाहिँ जहिले पनि युवा पुस्तालाई चाहिँ जोस मात्र हुन्छ होसै हुँदैन भनेर भनिरहेको अवस्थामा अहिले जो जो चाहिँ सङ्गठित भएर सिरियस भएर लाग्नु भएको छ, तपाईँले उहाँहरूको इन्टरभ्युजहरू हेर्नुहोस्, वान टु वान कुरा गर्नुहोस् होइन, जोस होस दुवै छ। अलिकति उहाँहरूलाई चाहिँ आँट भरोसा दम दिने मान्छेहरू चाहिँ भइदियो भनेदेखि उहाँहरूले लिड गरिदिनुहुन्छ होला।
तर एउटा कुरा जबरजस्त के स्थापित हुन खोज्दै थियो भने यो कुरा अहिले जेनजी मुभमेन्टले केही न केही रूपमा ब्रेक गर्यो, तर युवा पुस्ताहरू विशेष गरी अहिले 11, 12 पढिराखेका र ब्याचलर पढ्दै गरेका विद्यार्थीहरू पनि राजनीतिप्रति आकर्षित हुन सकेका छैनन्, उनीहरू विकर्षित नै अवस्थामा छन्। यो एउटा कुरा जबरजस्त स्थापित हुन खोज्दै थियो। अहिले जेनजी आन्दोलनले यसलाई के देखायो?
ब्रेक गर्यो नि। I hate politics भन्ने पुस्ता त I want to know about politics भनेर आएको छ। पत्रिका पाउने बित्तिकै राशिफल पल्टाउने पुस्ता अहिले त फर्स्टमा त हेडलाइन हेर्न थालेको छ, पोलिटिकल के भइरहेको छ भनेर हेर्न थालेको छ, क्वेसन सोध्न थालेको छ, पोडकास्टहरू हेर्न थालेको छ, अनि होइन तपाईँले भनेको गलत हो भनेर भन्न थालेको छ। भोटर आइडी कार्ड बनाउन गइरहेको छ, मैले भोटर आइडी कार्ड बनाउन पाइनँ, यो सर्भरले चाहिँ दिएन भनेर पीडा पोखिरहेछ, आक्रोश पोखिरहेको छ। भनेपछि अब चाहिँ राजनीति गर्नेहरूले कसलाई ढाक्ने र कसलाई छल्ने कि? यो पुस्ता त यति एडभान्स छ, उसले त एआई युज गरेर होस् कसरी युज गरेर होस् ट्याक्क पत्ता लगाइदिन्छ।
तर यति हुँदाहुँदै पनि अझ एउटा यही पुस्ताभित्रको नि ठुलो समूह छ जो राजनीतिप्रति अगाडिको राजनीतिक नेताहरूलाई हेरेर अथवा उहाँहरूको क्रियाकलाप हेरेर होइन राजनीतिलाई घृणा गर्ने एउटा जमात पनि छ नि त, यो कुरो स्वीकार हुन्छ?
त्यो त यो पुस्तालाई मात्र कहाँ भन्नुहुन्छ, त्यो त तपाईँको पुस्तामा पनि छ नि। तपाईँको पुस्तामा भने यति धेरै मान्छेहरू हुनुहुन्छ, म त राजनीति के पनि हेर्दै हेर्दिनँ, म त थाहा नै छैन, प्रधानमन्त्रीको पनि थाहा छैन, राष्ट्रपतिको पनि छैन भन्ने हो नि त। यो त पुस्ता विशेषको कुरा होइन नि। यो भनेर जेनजी पुस्तालाई चाहिँ जेनजी पुस्ताभित्र यस्तो छ भन्न सक्ने कुरै होइन। यो त हरेक पुस्तामा हुन्छ। राजनीतिप्रति पूर्ण रूपमा वितृष्णा भएर केही यादै नगर्ने हरेक रूपमा हुन्छ। यहाँभित्र पनि राम्राहरू र केही आशा देखाउन सक्ने, मार्गनिर्देशन गर्न सक्ने छन् कि छैनन् त भन्ने प्रश्नमा छन् र ती चाहिँ हामीलाई नै आशा दिन सक्ने खालका, भरोसा दिन सक्ने खालका नेताहरू छन् र उनीहरू नै अगाडि आएको चाहिँ देख्न चाहन्छु म।
यहाँले विवेकशील साझाको राजनीति गर्न सुरु गर्नुभएको बेलाबाट अहिलेसम्म राजनीतिमा के कुरो अनुभव गर्नुभयो, के सिक्नुभयो?
धेरै कुरा सिकियो। धेरै कुरा मध्येको एउटा कुरा भने चाहिँ धैर्यता हो। अर्को कुरा भने चाहिँ संवाद तोड्न हुँदैन, संवाद गरि नै रहनुपर्छ भन्ने कुरा हो।
तेस्रो कुरा भने चाहिँ राजनैतिक दलभित्र आफू कुनै पदमा भइसके पछाडि चाहिँ त्यो राजनैतिक दलभित्रका अनेक आन्तरकुन्तरमा अल्झिँदो रहेछ क्या, थाहा नै नपाइकन समय गइरहँदो रहेछ। त्यहाँ समय जाँदाखेरि चाहिँ आफ्नो नागरिकसँगको प्रत्यक्ष सम्बन्ध, प्रत्यक्ष संवाद टुट्न सक्दो रहेछ। यो ब्यालेन्स चाहिँ एकदमै मेन्टेन गर्न जरुरी रहेछ भन्ने मैले बुझेँ। र राजनैतिक दलको अस्तित्व तबसम्म मात्रै रहन्छ तबसम्म जबसम्म जनताले त्यसको अस्तित्व रहिरहनको लागि चाहिँ भन्नुहुन्छ। त्यस कारणले म चाहिँ आफूले राजनैतिक अनुभवको आधारमा चाहिँ नागरिकको दुःख, नागरिकको आवाज बोक्नको लागि म गएको छु भनेदेखि मेरो फर्स्ट प्रायोरिटी त्यही नै बनाउनु पर्दो रहेछ भन्ने बुझेँ मैले। सङ्गठन इम्पोर्टेन्ट छ, तर नागरिकको दुःख मैले सङ्गठनमा ल्याउन सक्दिनँ भनेदेखि म कहाँको नेता भन्ने क्वेसन हो।
भनेपछि राजनीति गर्नलाई, राजनीतिको यात्रा गर्नलाई बाटो बाटोमा आउने चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ र?
एकदमै ठुलो चुनौतीहरू हुँदो रहेछन्। जस्तै युवा अवस्थामै आउने हो भनेदेखि त आफ्नो पढाइसकेको हुँदैन, आफ्नो इलम के हो, आफ्नो पेसा के हो, आफ्नो फन्ड कहाँबाट आउँछ, स्रोत के हो त, कसरी लिएर आउने, पार्ट टाइम काम गर्दै पार्ट टाइम राजनीति पो गर्ने हो कि, त्यो सँगसँगै आफ्नो स्वास्थ्य बिगारी पो रहेको हुन्छु कि, किनभने यो त एकदमै सामान्य कुरा हो, तर मैले यहाँ जोड दिनुपर्छ। र्यालीमा जाने, आन्दोलनमा जाने भन्दै गर्दाखेरि खाली पेट खाली पेट खाली पेट हिँडेको हिँडै हिँडेको हिँडै गर्दा गर्दा कति धेरै साथीहरूलाई अल्सर भएको पनि छ कि, त्यो पुरै ग्यास्ट्रिकहरू बिगार्नु भएको भएर होइन। अब यो त सामान्य कुरो जस्तो लाग्छ, तर आफ्नो स्वास्थ्यलाई पहिल्यै युवा अवस्थामै ध्यान दिन सकेन भनेदेखि त हामी त कसरी पाएको हुन सक्छौँ, त्यो एउटा बिट मार्न सक्छ नि त होइन।
होइन, स्वास्थ्य भनेको त जीवन नै हो नि।
सो यस्ता यस्ता कुराहरू चाहिँ बिर्सिँदै जाँदो रहेछ, अल्मलिँदै अल्मलिँदै। अनि सामाजिक सञ्जाल भइसके पछाडि चाहिँ हामी सामाजिक सञ्जालको त्यो एउटा बबलमा बसेर आफ्नो निर्णयहरू लिँदा रहेछौँ, अनि त्यो चाहिँ गलत हुन्छ कि सामाजिक सञ्जालको बबलमा मात्रै। किनभने म्याक्सिमम् मेरो साथी कति होला, 5000, 5000 त लिमिटै छ, अनि 5000मा पनि कति एक्टिभै हुँदैनन्। त्यस कारणले त्यहाँ आएको कुराले मात्रै, भाइरल भएको कुराले मात्रै मैले निर्णय लिएँ भने त्यो गलत हुन्छ। त्यस कारणले एकदमै सुझबुझ गरेर आफ्नो निर्णय लिनु अगाडि चाहिँ मैले किन राजनीतिक यात्रा सुरु गरेँ भन्ने प्रश्न सोधेर निर्णय लिँदै गयो भनेदेखि चाहिँ लामो समयसम्म पुगिन्छ। र त्यो लामो समयसम्म चाहिँ एकल पुग्ने भन्दा पनि सामूहिक रूपमा पुग्दाखेरि चाहिँ त्यो समग्र राजनीतिलाई भलो, लोकतन्त्रलाई भलो, देशलाई भलो, सामूहिक नेतृत्वको अभ्यास चाहिँ सबैले गर्नुपर्दो रहेछ।
अब यहाँले राजनीतिमा प्रवेश त गर्नुभयो 10 वर्ष अगाडि, 10-11 वर्ष अगाडि गर्नुभयो, धेरै उतार चढाव सहनुभयो, देशका पुराना भनिने दलका धेरैको एक्टिभिटी पनि देख्नुभयो होइन? अहिले देशको प्रधानमन्त्री महिला हुनुहुन्छ, यहाँको पार्टीको अध्यक्ष पनि महिला हुनुहुन्छ। 10-11 वर्ष अगाडि अथवा यहाँलेमा राजनीतिक चेतना आएदेखिको अहिलेसम्मको अनुभवलाई सङ्गालेर भन्नुभयो भने नेतृत्वका लागि लैङ्गिक असमानताको महसुस कस्तो रह्यो?
यो त बेजोड हिसाबले छ नि लैङ्गिक असमानताको महसुस, किनभने त्यो पदमा एकजना व्यक्ति गइसके पछाडि चाहिँ लैङ्गिक रूपले नै उसलाई हेरेर उसँग वार्तालाप गर्ने, कुरा गर्ने हुन्छ भनेदेखि त्यहीँबाट असमानता सुरु हुन्छ। र अहिले पनि महिला भएकै कारणले उसले धेरै गर्न सकेन, महिला भएकै कारणले उसले चाहिँ अलिकति लुज गर्यो, उसमा समानुभूति धेरै भयो भन्ने कुराहरू त धेरै नै आउँछ। यो त पटक पटक फेस गर्नुपर्छ। यो त सामाजिक सञ्जालभित्र आउने कमेन्टहरू तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यो मेरो परिवारको सदस्यहरूले पढ्न सक्ने कमेन्ट हुँदैनन् कि, त्यति उच्छृङ्खल, अराजक, छाडा खालको कुराहरू लेख्या हुन्छन्।
गैर जिम्मेवार, गैर जिम्मेवार।
त्यो पुरुष नेताकोमा हुँदैन, त्यो महिला नेताकोमा हुन्छ, पुरुष नेताकोमा कहिले पनि हुँदैन। र यो हेरिरहँदाखेरि चाहिँ यो मनोविज्ञान नै, यो होल समाजको मनोविज्ञान नै एकदमै जरा गाडेर बसेको छ कि यो पोजिसनमा चाहिँ पुरुषै हुनुपर्ने, कहाँबाट महिला आइदियो होइन। अस्ति दुर्गा प्रसाईजीले नै भन्नुभयो त, दुर्गा प्रसाईजीले अन्तर्वार्तामा गएर अहिलेको प्रधानमन्त्री सुशीला कार्कीकै विषयमा उहाँले के बोल्नुभयो, त्यस्ता बुढी मान्छे पिसाब फेरेर उठ्न सक्दैनन्, फरिया समात्न, अहिलेको देशको प्रधानमन्त्री हो, पदको सम्मान उहाँले गर्न सक्नु भएन, प्रधानमन्त्रीको सम्मान गर्न सक्नु भएन, महिलाको सम्मान गर्न सक्नु भएन, र उहाँको त्यो कुरामा ताली बजाउने हजारौँको भिड छ भनेदेखि त हामी आफैले आकलन गर्न सक्छौँ यो चाहिँ कतिसम्मको च्यालेन्जिङ छ भन्ने कुरा।
अब अहिले जेनजी मुभमेन्ट हुनुमा धेरै सपोर्ट चाहिँ सोसियल मिडियाले पनि गर्यो।
हजुर,
अब राजनीति गर्ने मान्छेहरूले सामाजिक सञ्जाल र नयाँ पुस्ताको संवादको लागि यहाँको पार्टीले अथवा विशेष गरी यहाँले बनाउनु रणनीति कस्तो हुनसक्छ?
एउटा चाहिँ हामीले इन्गेज गर्न खोजेका छौँ प्रोग्रामहरूमा, संवादहरूमा होइन। संवादहरूलाई अझ धेरै पब्लिक बनाएर गर्नु पर्यो, क्लोज संवादभन्दा पनि ओपन संवाद गर्नु पर्यो भन्ने लाग्छ। अर्को चाहिँ अब पार्टीभित्रकै रिफर्मेसनको एजेन्डाहरू अलिकति चाँडै खुलाइदिएर ल we are open, तपाईँहरू यसरी लिड गर्न आउनुहोस्, हामीलाई नै लिड गर्नुहोस् भनेर खोलिदिनुपर्छ। सिम्पल कुरा छ।
र अहिले तपाईँलाई लाग्छ अब जनताले अहिले जुन शक्ति विशेष गरी राजनीतिमा 3, 4, 5 ठुला शक्तिहरू छन्, त्यो शक्तिभन्दा बाहेक नयाँ वैकल्पिक शक्ति नै खोजेको हो अथवा यही शक्ति सचिए पनि राजनीति सही ठाउँमा आउन सक्छ?
यो त वैकल्पिक शक्ति खोजेको भन्ने कुरा त 2079 सालकै मतदानबाट थाहा हुन्छ त। काठमाडौँ महानगरपालिकामा पनि एकदमै ठुलो मतविद्रोह नागरिकले गर्नुभएको हो र देशैभरिबाट पनि जसरी रासोपालाई भोट आयो र उहाँहरूको 21 जना सांसदहरू त्यहाँभित्र जान पाउनुभयो, उसले त वैकल्पिक राजनीति नै खोज्या हो। हामी त मत चेन्ज गर्छौँ है होसियार भनेर पहिले भन्या हो, अहिले भन्या होइन। सो केही केही सङ्गठनमै आबद्धहरूले चाहिँ अझै पनि तपाईँहरू रिफर्म हुनु, हामीलाई भोट हाल्नु भनेर बस्नुहुन्छ होला, तर अधिकांश मतदाताहरू जो चाहिँ न्युट्रल हुनुहुन्छ, कुनै पनि पार्टीमा इन्भल्भ भएको हुनुहुन्न, उहाँहरूले त नयाँ वैकल्पिक भनेर खोजेको खोजै हुनुहुन्छ।
तर वैकल्पिक शक्ति पनि त सत्ता प्राप्तितिर बढी ध्यान दियो भन्ने आरोपहरू त नलागेको होइन नि त।
एउटा क्लियर कुरा चाहिँ के हो भनेदेखि सत्ता प्राप्ति बिना परिवर्तन चाहिँ सम्भव छैन भन्ने कुरा पनि याद गरौँ। सामाजिक रूपमा परिवर्तन, सामाजिक जनचेतनाको परिवर्तन एउटा ठाउँमा छ भनेदेखि राजनीतिक रूपमै देश विकासकै लागि गर्नुपर्ने कुरा चाहिँ त्यो पोलिसी लेभलकै ठाउँबाट हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ अब हामीले मै माग्ने ढुङ्ग्रो लुकाउने नगरौँ, यो आवश्यक नै छ, त्यो नम्बरै आवश्यक छ होइन।
अब
अनि त्यो प्र्याक्टिसमा चाहिँ जान खोजिरहेको थियो, अब त्यो लामो समयसम्म त टिक्न सकेन। उहाँहरूले पनि अब संसदभित्र गइसके पछाडि कतिवटा पोलिसी पास गर्नमा चाहिँ एकदम ठुलो then दिनुभयो, कतिवटा पोलिसी पास हुन सक्यो सकेन, त्यसमा उहाँहरूले चाहिँ कति ओनरसिप लिनुपर्छ भन्ने प्रश्न अझै पनि छ। यद्यपि जस्तो खालको कामहरू त्यहाँ भयो त्यो चाहिँ स्वागतयोग्य नै हो।
परम्परावादी शक्तिहरू जो शक्ति र सत्ता सबै ठाउँमा जरा गाड्न सफल भइसकेको थियो नि, अहिले त जरा उखलिएको अवस्था छ। तर फेरि यो शक्ति जबरजस्त शक्तिमा आउँछ र सत्तामा आउँछ, यसले वैकल्पिक भनिएका शक्तिहरूलाई टुटाउँदै लैजान्छ भनेर डर छ कि छैन?
यस्तो हो, अब आफ्नो इम्युनिटी सिस्टम स्ट्रङ बनायो भने कीटाणुहरूले हमला गर्न सक्दैनन्, गरे पनि धेरै हमला हुँदैन होइन। अब आफ्नै इम्युनिटी चाहिँ पावर कमजोर छ भनेदेखि हमला त जहिले पनि हुन्छ बाहिरबाट। मैले यसलाई यस्तै सामान्य रूपमा बुझेँ। वैकल्पिक राजनीतिक दलहरूले त्यही भएर आफू बुझ्नुपर्छ र आफै भित्रबाट त्यो शक्ति चाहिँ लिनुपर्छ क्या, आफ्नो सङ्गठनको शक्ति लिनुपर्छ, बलियो हुनुपर्छ।
अब यहाँ चाहिँ विवेकशील साझाभित्र रहनुभयो भने अथवा रिफर्म गरेको कुनै एउटा ठुलो शक्ति बन्यो भने त्यो शक्तिको युवालाई आकर्षण गर्ने रणनीति चाहिँ कस्तो हुन्छ त?
एउटा चाहिँ त्यो शक्तिलाई लिड गर्ने नै युवाले हुन्छ। सो हामी नै युवा नै हौँ, तर राजनीतिक रूपले केही अनुभव खारिसकेका युवा हौँ। त्यो शक्तिलाई लिड गर्ने नै युवा हुन्छ। उसले के चाहेको छ त्यो चाहिँ डिमान्ड सप्लाई मेथडबाट हुन्छ क्या। युवाहरूको अहिलेका मेजर समस्याहरू के के हुन् उहाँहरूलाई नै सोधेर उहाँहरूकै अनुसार चाहिँ हामीले एजेन्डा बनाउने। हामीले नयाँ चाहिँ कोठामा बसेर ए हेर न हामी युवा हुँदाखेरि हामीलाई यो समस्याले पेल्याएको थियो यही राखिदिउँ न भनेर चाहिँ होइन। यो चाहिँ मजाले सामाजिक सञ्जालको युज हुन्छ, उहाँहरूसँग सर्वे लिइन्छ र उहाँहरूबाट जे एन्सर आउँछ त्यही अनुसारले नै आइडियोलोजी, त्यही अनुसारले नै पोलिसीहरू बन्छ
अहिले यहाँले ठुला भनेर चिनिएको दलहरू विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, अब विवेकशील साझालाई यहाँले नयाँ वैकल्पिक भन्नुहुन्छ अथवा के भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पार्टीहरू छँदै नै छन्। यो पार्टीहरू जसरी आफ्नो स्थापना गरे त्यसमा भ्रष्टाचार विरुद्धको नारा लिएरै जन्मे, बेरोजगार हटाउँछौँ भनेरै जन्मे, सुशासन ल्याउँछौँ भनेरै जन्मे नि, होइन त? वैकल्पिक पार्टीहरूले पनि जन्म त त्यसैकै लागि भएको भनिएको छ नि।
हो।
यहाँहरूलाई अगाडि नै विश्वास गर्नुपर्ने चाहिँ के कारण छ?
एउटा चाहिँ हामीलाई विश्वास गर्नुपर्ने कारण के हो भनेदेखि पटक पटक यहाँहरूले जसलाई भोट हाल्नुभयो नि उहाँहरूले असफलताको कसीमा आफूलाई लगेर त्यो डुङ्गालाई डुबाउने काम धेरै पटक गरिसक्नुभयो।
एउटा चाहिँ उहाँहरूको फेलियरको कारणले हामीलाई एक्सेप्ट गर्नुपर्ने कुरा हो। अर्को चाहिँ हामीले चाहिँ भ्रष्टाचार विरुद्ध हो भनेर भनिरहेछौँ, तर सल्युसन पनि दिइरहेको छौँ। उद्यमशील समाज निर्माण गरौँ, सेवक सरकार निर्माण गरौँ र राजनीतिलाई पेसा नै नबनाऊँ न। राजनीति प्रमुख पेसा भयो भनेदेखि त आउने पैसा आउने भाँडै त्यही छ, जहिले पनि कुरेर ढुकेर बस्नु पर्यो। तर आफ्नो साइडमा केही न केही पेसा भयो भनेदेखि त त्यहाँबाट अवकाश कुनै दिन म लिन सक्छु। त्यो अवकाश लिन भने पनि मेरो आइरहने, मेरो एउटा किराना पसल होला, मेरो एउटा के होला, मेरो एउटा गाई फार्म होला, मेरो सागपात खेती होला, त्यो छ नि त भनेर बस्न पाइयो नि त। यहाँ त त्यो पनि छैन। राजनीति गरिनँ भनेदेखि म भोलिपल्टबाट के हुन्छु त? म के पढाउन जान सक्छु? म के अस्पतालमा काम गर्न जान सक्छु? के छ त भन्ने उत्तर पनि केही पनि छैन, अनुत्तरित रह्यो। अनि त्यही लिसो टाँसिया जसै गरी टाँसिरहन पर्यो। सो वैकल्पिक भन्नेहरूले चाहिँ कहिले पनि त्यसरी न आफ्नो कार्यकर्तालाई हेरे न आफू लिडर भएर जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ भनेर हेरे। त्यसै कारणले अहिले तपाईँले हेर्नुभयो भने वैकल्पिक राजनीतिबाट जो जो सांसद बन्नु भएको छ, मन्त्रीहरू बन्नु भएको छ, उहाँहरूको पेसा केही न केही छ। राजनीति भएन भने पनि उहाँहरू चाहिँ जीविकोपार्जन गरेर बस्न सक्नुहुन्छ र अहिलेको लागि चाहिएको यही साधारण सिम्पल कुरा नै हो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अहिले देशको अवस्था यहाँले देखिराख्नु भएको छ, भोगी पनि राख्नु भएको छ, राजनीति गरिराख्नु भएको छ, त्यस कारणले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि पक्कै चासो दिइराख्नु भएकै छ। अहिलेको नेपालको अवस्थामा परिवर्तन ल्याउनको लागि संसारमा यो खाले नेताले यसरी देश परिवर्तन गरेको थियो, त्यस्तो नेता चाहिँ अहिले नेपालमा भयो भने देश परिवर्तन गर्छ होला भनेर कुनै आदर्श पात्रको नाम लिन पर्यो भने कसको नाम लिनुहुन्छ?
अहिलेको लागि चाहिँ तत्कालै यो चाहिँ केही वर्ष अगाडि बङ्गलादेशमै जुन रिभोल्युसन भयो, जसलाई जुलाई रिभोल्युसनको नाम पनि दिइन्छ, त्यस पछाडि चाहिँ नोबल प्राइज विनर मोहम्मद युनुसलाई जसरी स्थापना गरियो र उहाँकै त्यो नजरबाट, उहाँकै भिजनबाट चाहिँ अर्थतन्त्र यसरी सुधार गर्नुपर्छ, यसरी ल्याउनुपर्छ भनेर लिएर आइयो। अबको हाम्रो ठ्याक्क क्राइसिस पछाडिको समयमा चाहिँ मुख्य बिन्दु भनेकै अर्थतन्त्र र अर्थतन्त्रको वरिपरि राजनीति घुम्ने हो कि त्यो अर्थतन्त्रलाई सुधार गर्ने र अर्थतन्त्रको चाहिँ यो यो पिलरहरूमा हामी काम गर्न सक्ने भन्ने नेतृत्व चाहिँ अबको हाम्रो खाँचो चाहिँ उहाँ नै हो। किनभनेदेखि अर्थ भएपछि अनि राजनीति त्यसमा जोडिने हो, सामाजिक त्यसमा जोडिने हो। यी जो जो आउनुभयो आन्दोलनहरूमा, जसले विद्रोहहरू गर्नुभयो, उहाँहरूको अझ सूक्ष्म तरिकाले ट्र्याकडाउन गर्ने हो भने कतिजनाको पूर्णकालीन जागिर थियो, कतिजनाको जागिरबाट चाहिँ उहाँहरूले जीविकोपार्जन गर्न सकिरहनु भएको थियो। यसको त तपाईँले एउटा हिसाबको विश्लेषण त आशिका तामाङजी जसको घरमा पुग्नु भयो नि चामलको बोरा बोकेर, जसको घर होइन कोठामा पुग्नु भयो नि, याद गर्न सक्नुहुन्छ कि उहाँहरूको आर्थिक स्थिति चाहिँ कुन पोइन्टमा थियो र केले गर्दाखेरि चाहिँ ज्वाला आएको थियो भनेर। त्यस कारणले मैले चाहिँ अबको राजनीति जहाँ हुन्छ निजी क्षेत्रको जुन मनोबल गिरेको छ, निजी क्षेत्रको मनोबल उठाउने गरी र देशमा चाहिँ रोजगारकै दिगो केही उत्तर दिने गरी आउनुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।